Hello, good morning everyone. आज चाहिँ म यहाँनिर हाम्रो यो रायो सागबारीमा आइरहेको छु। यहाँ हेर्नु सक्नुहुन्छ है गाइज, ए यस्तो दामी मजाले साग भएको छ नि। फेरि यहाँको साग चाहिँ एकदमै टेस्टी छ, मिठो खालको छ कि, रातो माटो छ त। अनि यो चाहिँ सबै साग सोपहरू पनि हामीले खाइसकिसक्यौँ। यहाँनिर एक दुईवटा मात्रै बाँचेको छ होइन। अनि यहाँ धनियाँ पनि हामीले खाइसकिसकेको आएर हो। यी धनियाँ हेर्नु सक्नुहुन्छ, सबै छाँटेर खाइसकिसकेको। यो चाहिँ डल्लै हाम्रो सासू मम्मीले रोप्नु भएको, यहाँ चाहिँ फुलेछ है। अनि यहाँनिर एउटा पालक साग पनि थियो, पालक साग पनि हामीले खाइसकिसक्यौँ। पालक साग खाइसकेर चाहिँ यहाँ फेरि एक दुईवटा उम्रिँदैछ। अब यो उता सिक्किम जाने बेलामा खानुपर्छ। यहाँनिर अन्त एउटा बोटमा यहाँ हेर्नुहोस् है, बैगुन चाहिँ यति बेसी फलेको छ, कतिवटा त हामीले टिपेर खाइसकिसक्यौँ हो। अझै थुप्रो छ यहाँनिर, हेर्नु सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौवटा जस्तो बैगुन रहेछ यो एउटै बोटमा यस्तो मजाले झुन्डिएको छ, हेर्नुहोस् न। म चाहिँ आज माइती घर जाँदैछु र यहाँनिर दुईवटा जस्तो बैगुन हो अनि सागहरू टिपेर लैजाऊँ भनेर चाहिँ यहाँ म सागबारीमा पसिराखेको छु। ला, यो त भाँच्यो त हौ। यो बैगुन दुईवटा टिप्नु त हौ, यो त चुट्यो नि यहीँ। यो डालै भाँची पठाएँ नि, एउटा हातले भाँच्दै थिएँ, डालै भाँची पठाएँ। हेर्नुहोस् न कस्तो मजाले भएको छ है साग, एकदम दामी। अन्त यहाँनिर अझै एउटा छ बैगुनको रुख, ऊ त्यहाँ उयो त्यो त्यहाँ पनि फलेको छ। यहाँ हेर्नुहोस् है गाई चाहिँ, यहाँ चाहिँ एउटा मात्रै फलिराखेको छ हो। अनि यहाँनिर आमाले आलु पनि रोप्नु भएको छ है। यो चाहिँ सबै यो आलुको ड्याङ हो, एउटा, दुईवटा, तिनवटा, पाँचवटा ड्याङ रहेछ हो। आलु मजाले फल्छ, फल्नु मिठो हुन्छ यहाँको आलु। यहाँ अन्त यहाँनिर मसिनो खालको टमाटर पनि भइरहेको छ है। टमाटर यो अमिलो हुन्छ, यो टमाटर चाहिँ छ नि, यो चटनीहरू खानु क्या, यो टमाटर चाहिँ दामी हुन्छ, हेर्नुहोस् न। ए हो, ऊ पर पनि फलेको छ यहाँनिर पनि। ए यो चाहिँ अब यो 10-15 दिनमा चाहिँ पाक्छ होला यो टमाटर। यो चटनी खानु चाहिँ दामी हुन्छ, यो सानो खालको मसिनो टमाटर छ नि। ए यहाँनिर पाकेको छैन, पाक्छ एक दुई दिनमा। यता पनि फल्दै रहेछ यहाँनिर। ए यो पनि फल्ती लागिराखेको छ। यहाँनिर चाहिँ सानो करेसो बारी छ नि त। अन्त चाहिँ प्याजहरू पनि थियो, प्याजहरू पनि हामीले सबै खाइसकिसकेको। यो चाहिँ सबै यहाँनिर सारीले, यो मच्छरदानीले लगाइदिनु भएको छ वरिपरि, किनभने कुखुराहरू आउँछ नि त। अन्त चाहिँ लगाइदिनु भएको। यहाँ मैले नाङ्लो लिएर आएछु। यहाँ साग टिप्नु हुँदैछ मेरो बुढोले चाहिँ ससुराली जानुको लागि। अलिक मुनि मुनि टिप न, माथि माथि टिप्दो रहेछ अन्त। साग टिपाइ हुँदैछ, साग टिपाइ। धनियाँ पनि पातला भयो, मटर पनि छ है। आमाले यहाँ मटर पनि रोप्नु भएको छ है। मटर पनि यहाँ सानो परे यी भइराखेको छ हो। यहाँनिर चाहिँ फुल फुल्दैछ है मटरको। अन्त ऊ त्यहाँनिर पनि फुल्दैछ। आमा एक्लै हुनुहुन्छ, बस्नुहुन्छ हो, एक्लैलाई चाहिँ भइहाल्छ मटर। अनि यहाँनिर के पनि थियो भन्दाखेरि, अरू के थियो भन्दाखेरि बेथु सागहरू पनि एक दुईवटा छ है। यहाँनिर गुवाको पुली पनि राख्नु भएको रहेछ। योपालि चाहिँ कम्ती रायो साग रोप्नु भएछ, पोहोर चाहिँ एकदम बेसी थियो नि। त्यता त्यो कालो कालो खालको चाहिँ त्यो बिचन राखेको अरे नि त।
कति लान्छ?
यता पनि चार घरलाई एक एक मुठा लगिदिनुपर्छ। आमाहरूलाई चाहिँ त्यो बैगुन टिपेर दुईवटा ठुलो।
त्यसको मुन्टै भाँचिएछ। हौ त्यो। अन्त त्यहाँबाट छिपिएको कुन चाहिँ छ? छिपिएको छिपिएको दुईवटा लगिदिनु। यो पनि छुट्याउ छुट्याउ। ए, यो यहाँनिर छुट्याउनु। बैगुन हेर्नुहोस् न गाइज, कत्रो कत्रो। दुईटाले नै एक साग हुन्छ बैगुन। ए हेर्नुहोस् न, दुईटा बैगुन। यो पनि टिप्देऊ, तिनवटा लगिदिउँ। ए यो छिपिएको रहेछ, यो घुमेको, यो घुमेको छिपिएको रहेछ।
कलिलो छ नि त, अन्त पातला भए यति कम्ती भइहाल्छ यो पाक्दा पाक्दै।
पापा, पापा, मैले भिडियो बनाइसकेँ, देखाऊँ।
आमा किलिप कहाँबाट आयो? मुठा बाँधिदिनु पर्ने रहेछ है।
छोरी प्यारी, छोरी प्यारी।
छोरी प्यारी, छोरी प्यारी।
यो के हो यो त?
एउटा कोरिया जान्छु भन्छ छोरी प्यारी पनि, एउटा कोरिया जान्छु भन्छ। कुकु कहाँ जाने?
कोरिया।
ऊ पनि कोरिया जाने अरे। अनि मम्मा पापा चाहिँ एक्लै?
तपाईँहरू पनि लिएर जान्छु।
हजुर,
तपाईँहरू पनि जान्छु।
पापालाई
लिएर जान्छु। अब हेर्नु म कसरी भिडियो बनाउँछु।
कसरी भिडियो बनाउनु
मेरो दिमाग।
हुन्छ होला हौ नि? हुन्छ।
अब हेर्नु यसरी भिडियो बनाउँछु।
लु है गाइज, यहाँ
डाइरेक्ट झोलामा हाल्दा हुन्छ, लगेर उतै भाग गरिदिनुपर्छ।
हेलो गाइस, यहाँनिर मम्मीले सब्जी टिप्यो।
प्लास्टिकमा हालिदिनुपर्छ। हेलो गाइज, यहाँ हेर्नुहोस् है, सब्जी चाहिँ रायो साग एक नाङ्लो होइन। उता सिक्किमतिर चाहिँ हामीले 60 रुपियाँ मुठा पनि खाइयो किनेर। घरमा चाहिँ यहाँ हेर्नुहोस् एकदम दामी भइराखेको छ रायो साग कि।
मम्मी
अनि बैगुन पनि तिनवटा टिप्यो हो सब्जी।
The next day.
बिग्रिन्छ नभए।
ल है गाइज, हामी चाहिँ यहाँ आलु खन्दैछौँ, हेर्नुहोस् है यो हाम्रो बारीको आलु। यी साग पनि दामी भएको थियो, रायो साग पनि होइन। लु आज चाहिँ फेरि हामी आलु खन्दैछौँ है। यहाँ खन्नु हुँदैछ मम्मीले, सासू मम्मीले। यहाँ हेर्नुहोस् यो 3-4 ड्याङ लगाएको छ। यी आलुहरू चाहिँ यहाँ माथि माथि निस्किरहेछ यी हो, दामी भएको रहेछ। घरमा खानु चाहिँ एकदम अर्ग्यानिक, अब त्यो अब केमिकलहरू केही नहालेको हो त, अनि दामी हुन्छ। यहाँ हेर्नुहोस् न, माथि माथि लडिरहेछ यी आलु। यहाँ हेर्नुहोस् है गाई चाहिँ उता यताको पनि हेर्नुहोस्, यता पनि लडिराखेको छ, यी माथि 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 निस्किराखेको छ आलु चाहिँ।
यता यताको होस् नि, त्यताको चाहिँ निकाल्नु। म योहरू रोप्छु नि, अब बैगुनहरू रोप्छु।
ए त्यहाँबाट आमाले यो खनिसकेर चाहिँ बैगुनहरू रोप्नुहुन्छ अरे। यहाँनिर सानो खालको टमाटर, यी यहाँ पनि यी आलु हेर्नुहोस्, घरको अर्ग्यानिक आलु यतिमा भए पनि रोप्नु भएको रहेछ आमाले। हामी चाहिँ अब उता यो आलुलाई चाहिँ हामी सिक्किम लिएर जान्छौँ उहाँ खानुको लागि हो। आलु किन्छु भन्दै थिएँ, घरमै 4-5 केजी निस्क्यो भने किन किन्नु भनेर चाहिँ नि, चाख्नु पनि हुन्छ, नुहागी खानु पनि भनेर चाहिँ अब यो आलु लिएर जानु आँटेको। ल हामी चाहिँ अब आलु खनिहाल्छौँ है।
अहिले यो सानो प्लास्टिकमा लैजाऊँ।
टमाटर पनि फल्दै रहेछ अरे यहाँ, आलु पनि फल्ने रहेछ।
यो टमाटर पनि दामी हुन्छ नि, यसको चटनी खानु टमाटरको।
के गर्नु, पोहोरको त्यस्तै छ, कसले खाने?
म त सुकाएको मन पर्दैन हौ, बेसी नै अमिलो हुन्छ। बरु यतिकै बोटको टिपेर चाहिँ दामी हुन्छ नि, खानु मन लागेको बेलामा अलिकति टक जस्तै बनायो खायो।
अमिलो स्वाद हुन्छ, कुखुराले खान्छ क्या।
आलु हेर्नुहोस् है गाइज, कत्रो ठुलो भएको रहेछ यो आलु त।
कुखुराले दिँदैन। यो टमाटर पनि के गर्नु हौ हालेर, कसले खाने?
भाइले आलुमा पनि आमा आलु भन्छ र रोपिरहेको छ। उसलाई मजा लाग्दो रहेछ क्या अब त्यो बारी झारीमा होइन साग सब्जीहरू। हाम्रो चाहिँ यो कमान एरिया हो त गाइस, अन्त अब बस्ती होइन र ए सानो सानो जग्गाहरू हुन्छ नि त। अन्त सानो सानो जग्गामा भए पनि सबैजनाले अलिअलि सागहरू, रायो साग, अब घरमा खानेहरू, धनियाँहरू रोप्नुहुन्छ कि सबैजनाले। त्यस्तो ठुलो बारी छैन र यी सबै यो चाहिँ पुरानो सारीहरूले बारेर लगाउनु भएको छ आमाले। कुखुराहरूले पसेर सबै उयो गरिदिन्छ नि त, निकालिदिन्छ नि त, अन्त चाहिँ बारेर रोप्नु भएको। यो माथि माथि उठाइदिनु, फेरि खाइदिन्छ होला। बाहिर बाहिर अरू बिरामीलाई पनि दिनुपर्छ।
चिल्लो धुको जस्तै छ आलु होइन, तर धुको चाहिँ छैन, चिल्लो चिल्लो छ मजाको। अँ, पलिस लगाएको जस्तै छ आलु। यत्रो भयो नि, झन्डै 3 किलो जस्तो भयो होला यहीँनिर हो। अहिले अन्त आलु कस्तो महँगो छ, अझै झन् उता सिक्किमतिर यति साह्रो महँगो छ नि।
ठिकै अलिअलि खन्दै गऱ्यो भने चाहिँ माटो कमुलो बसिरहन्छ नि त नि।
त्यो गोबरको मल छिर्क्यो, त्यहाँबाट त्यही काठको मल छिर्क्यो, अनि रोपिदियो
के रोप्ने अरे बैगुन?
बैगुन।
त्यो उयो खालको
बैगुन खोर्सानी।
ए
कोट्याउ न, हातले कोट्याउ जति कोट्याउ।
यताको राख्ने भनेको होइन नि, यताको
ऊ त्यो माथि माथि यसो निकाल न, के गर्नु।
यत्रो सानो सानो त आलु दम आलु भुजी दामी हुन्छ।
अँ, यति यति राख्छु, यति यति।
यहाँनिर पनि यो झन् कत्रो बढेको रहेछ। ए आमा, यी यहाँ हेर्नुहोस् है साथीहरू, यी ऐ कत्रो बढेको रहेछ यो बजारको जस्तै।
आलु त सजिलो, ड्याङ बनाएर रोपिदियो, त्यहाँबाट त केही हाल्नु नपर्दो रहेछ।
अँ पानी हालिदियो।
अँ, अलिक दिन नउम्रिन्जेल पानी हाल्यो। तर क्या अलिक पर पर रोप्नु पर्ने रहेछ, साह्रै घारी हुँदो रहेछ नि।
यो चाहिँ यति
फलिसकेपछि आफै बोट मर्दो रहेछ।
सुक्छ रहेछ हौ, सुक्दा रहेछ नि। यता बैगुन आमामामा कत्रो पऱ्यो है यो त झन्। यो बैगुन हेर्नुहोस् न, ए
यो नि टिप्दै पकाउँदै गएर बोटलाई यो भयो, असर भयो।
कत्रो पऱ्यो। अस्ति पनि एकपल्ट टिपेर आमाहरूलाई दुईवटा कि तिनवटा लगिदिएको थिएँ, फेरि भएछ। ए आमा लु, ऊ अहिले चाहिँ खाली भयो त्यो बोट।
अब एउटा छ हुन्छ, अलिक पनि छ।
ल म चाहिँ अब यो आलुहरू धमाधम टिपेर प्लास्टिकमा हालिहालेँ।
टिपेकै दिन पकाउनु हुँदैन अरे बुहारी।
बैगुन
अँ, बोटको
यो प्लास्टिकमा हालेर लैजाउँ, भित्र अर्को केही नहाल्दा
त्यो थाहा थाहा त म हालिदिन्छु।
यो बाहिर फ्याँकिरहेको रहेछ, के के काम
यो मैले लगेर खाएको इस्कुस हालेको नि, त्यसबाट टिपेर हालौँ भनेको त दुलै दुलो रहेछ र हालिनँ, माटोसँग हालेँ माझेर।
अलिअलि खनिराख्यो भने कमुलो हुन्छ नि माटो नि।
अब यो पाकेपछि चाहिँ यिनीहरू सबै उठाएर चाहिँ यहाँ ठिकै बैगुनको बिजन पनि हुन्छ नि। त्यतिखेर सानो
बर्खा मात्रै हुन्छ हौ त्यो बैगुन होइन खाने। को आयो? मगाउनु पर्छ बैगुन दुई तिनवटा यता मगाएको, यता ल्याइहाल्यो सबै।
होला, भित्र पुग्छ कि पुग्दैन?
ल दुलो पुग्छ बैगुन त
लु।
यो त उयो दुलो परेछ यो बैगुन अट्दैन होला है, च्यातियो भने। ल है साथीहरू, आजको भिडियो चाहिँ यति नै होइन।
फरुवा यो बोक्नु।
हामीले चाहिँ यो आलु खनिसकिसक्यौँ, खनेर पनि यहाँनिर मैले प्लास्टिकमा रेडी पारेँ। उता गान्तोक लानुको लागि नि। यहाँ हेर्नुहोस् न, प्लास्टिक पनि दुलो परेर 5 केजी जस्तो त छ होला, भारी त भारी छ, 5 केजी जस्तो चाहिँ होला यहाँ। ल गाइस, हामीले चाहिँ आलु खनिसकिसक्यौँ हो। यहाँनिर यसको पछाडिपट्टि हेर्नु सक्नुहुन्छ, यो सानो भरे आमाले यहाँ बारेर बनाउनु भएको छ। यो चारैपट्टि हेर्नुहोस्, यो चाहिँ घर पछाडिपट्टि हो, हाम्रो घरको पछाडिपट्टि। यता बैगुन, ऊ त्यहाँनिर खोर्सानी भर्खर सारिदिनु भएको छ। ऊ आमा एक्लै बस्नुहुन्छ नि त, अनि उहाँको लागि चाहिँ ठिकै हुन्छ होइन। ल आजको लागि चाहिँ भिडियो यति नै। सबैजनालाई thank you so much, bye bye.